नमस्ते, टासी डेले सम्पूर्णमा हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामका साथ आज फेरि नयाँ दिनसँगै नयाँ भ्लग मेरो किचनबाट सुरु हुँदैछ है साथीहरू। मेरो किचनमा खाना पाक्दैछु। आज मैले एकदम छिटो खाना पकाएको छु, किनभने मेरो बजारतिर काम थियो नि साथीहरू, त्यही भएर छिटो खाना पकाएको। पकाउँदै थिएँ, अचानक फोन आयो नयाँ नम्बरबाट। अनि मैले फोन उठाएँ, को बोल्नुभएको भनेर भनेको, तपाईँ फलाना हो भन्नुभयो। हो भने, तपाईँको पार्सल आएको छ भनेर भने, कहाँबाट भनेको त भन्न मिल्दैन रे कि साथीहरू, भन्न मिल्दैन, सरप्राइज हो भनेर भने। ओ म पो झन् कस्तो सरप्राइज भयो कि। अनि के भाइ कताबाट हो त भन्न मिल्छ होला नि भनेर भने, भन्नै मिल्दैन दिदी, तपाईँलाई हामी चाहिँ 1:30 बजे आइपुग्छु, तपाईँ घरमा हुनुहुन्छ कि हुनुहुन्न, कुरियर गर्नुभएको उहाँले, हामी सामान पुऱ्याउन आउँछु भनेर भन्नुभयो कि। म त एकदम खुसी भएँ नि त। यो खुसी त मैले मेरो फेरि साथीहरूसँग नि बाँड्न मन लाग्यो। पहिलोचोटि सरप्राइज कुरियर पार्सल आउँदैछ नि त होइन साथीहरू, त्यही भएर कस्तो खुसी लाग्यो कि। अब अरू त कसैले नै होइन, मलाई एकदम 100% थाहा छ मेरो दिदीबहिनीले नै हो, तर कुन चाहिँ दिदीबहिनीले हो भन्ने कुरा मात्रै मलाई एकदम कन्फ्युज भएको हो कि साथीहरू। मेरो कुरियर सरप्राइज पार्सल कस्तो रहेछ, कसले पठाएको रहेछ, कहाँदेखि आइपुगेको रहेछ, अहिले आइसकेपछि मेरो साथीहरूलाई पनि म देखाउँछु है त। साथीहरू के कस्तो हुन्छ मेरो ब्लग हेर्दै गर्नुहोस् होला भन्दै फेरि पनि ह्याप्पी तिज भन्न चाहन्छु मेरो सम्पूर्ण साथीभाइ दिदीबहिनीहरूलाई। अहिले एकछिनमा भेटौँला है त साथीहरू। ल है साथीहरू, मेरो के अरे सरप्राइज गिफ्ट भनेको चाहिँ आइपुग्यो, तर गिफ्ट हातमा आइपुगेर पनि कसले पठायो भनेको चाहिँ थाहै भएन। खै ल्याउनु त यहाँ फोरमबाट। भर्खरै भाइले चाहिँ पुऱ्याइराखेर गयो, अचम्म लागेर आयो कि हेट के हो त नि।
के रहेछ त खै हेरौँ है।
अब मैले फोरेँ है साथीहरू, के हो यहाँ नाम के छ यहाँ?
नाम त तिम्रो मात्रै छ।
म त दङ पऱ्यो त।
ड्याङ, ड्याङ।
वाउ, के हो अब, के हो भाँडा?
के हो? के गलत ठाउँमा आयो?
के गर्ने भाँडा हो? ओ my God, अनि कहाँबाट आएको भनेर चाहिँ कसरी थाहा गर्नु त? यो अचम्म लाग्यो त हो।
त्यतिर बिलहरू छ कि
यो त मसलाहरू के के पकाउने भाँडा जस्तो पनि छ।
होइन, के त गलत ठाउँमा आयो क्या हो त?
नाम त तिम्रो छ के अरे,
नाम त फेरि पुरै मेरो छ त। बिस्तारै खोल्नु नि, के के हो, कसरी जडान गर्ने हो यो हेर्नु न पहिला सुरु निकालेर।
के त यो बिलको पनि
कहिले नदेखेको भाँडाहरू देखेछ त।
यो उसो भए के यो भाँडाको त यो खानेकुरा हालेर तताउने माड त होइन कतै?
त्यसको बिलहरू पनि हुनुपर्ने त, त्यसको चेराहरू कागजहरू।
कसले पठाएको त्यो पनि छैन फेरि।
अन्त अनि फेरि कसले पठाएको हो त यो? साथीहरू, मेरो कुरियर सरप्राइज पार्सल भनेको नै यही हो। मेरो कुरियर सरप्राइज पार्सल मेरो हातमा पनि परिसक्यो। हामीले खोलेर पनि हेऱ्यौँ साथीहरू, एकदम वाउ छ, तर कसले पठायो भन्ने कुरा चाहिँ थाहै भएन कि। अब मेरो दिदीबहिनीले त यसरी भाँडाकुँडा पठाएको अहिलेसम्म थाहै छैन। अब उनीहरूले त पठाए पनि अब लुगाफाटा, मिठाईहरू, चक्लेट यताउता पठाउने थियो, तर भाँडाकुँडा त पठाउँदैन नि त। यसरी भाँडाकुँडा पठाउँदाखेरि त यति सरप्राइज भयो, सबै खोलेर हेऱ्यो, एकदमै मन पर्यो मलाई। मेरो काइँली बहिनीले त होइन भनेर फेरि मेरो काइँली बहिनीलाई फोन लगाएर हेरेको त उसले त होइनै भन्यो कि, 100% होइनै भन्यो। अब मेरो बहिनीले त कहिले पनि के अरे मेरो धन बहिनीले कहिले पनि झुटो बोल्दैन कि साथीहरू, उसले झुटै बोलेको अहिलेसम्म रेकर्ड पनि छैन, हामीहरूले त्यस्तो झुटै बोल्दैन। अनि त्यही भएर म पनि एकदम निर्धक्क भएँ नि त। अब मेरो बहिनीले होइन रहेछ, फेरि पनि कसले पठायो होला भने हामी त यहाँ तिनजना परिवारमा एकदम छलफल छलफल भयो है, कसले पठायो कसले पठायो। फेरि यो पार्सल भनेको, कुरियर पार्सल भनेको फेरि काठमाडौँबाट आएको हो कि साथीहरू, त्यही भएको भएर काठमाडौँबाट कसले पठायो त भन्ने भयो। अनि फेरि पनि एकचोटि दोहोऱ्याएर फोन गर्नु पऱ्यो। अब धनाले त होइन त भनेछ, फेरि एकचोटि सोध्नु पऱ्यो राम्रोसँग भनेर फेरि फोन लगाएर सोधेको त ऊ मुसुक्क हाँस्छ के। अनि होइन कता तैँले त होइन यो के अरे पार्सल भनेर त अझै नि होइन होइन भन्छ कि। नढाँटिकन भन है, मैले उता दिदीहरूलाई पनि सबैलाई सोधिसकेँ, दिदीबहिनीलाई पनि होइन रे। अनि कसले हुन्छ त नि यो काठमाडौँबाट पठाएको यसरी यो पार्सल, यति राम्रो भाँडा तैँले होला हो धन भनेर सोधेको त धन त मुसुक्क हाँस्दै फेरि पछि पनि हाँसेर भन्छ हो हो मैले नै हो दिदी भनेर भन्यो। अनि म त एकदम खुसी भएँ नि त। अनि तैँले कसरी पठाइस् त नि यो के अरे पार्सल काठमाडौँबाट भनेको, मेरो साथी मार्फत मैले के अरे पठाएको हो, मेरो साथीले नै पठाएको, मेरो साथीको घरमा, अनि मैले पनि तपाईँलाई पठाइदिएको, किनभने तपाईँको साथीभाइहरू घरमा यसो भेट भइरहन्छ नि त टाइम टाइममा, त्यो बेलामा यति धेरै भाँडा जुठो गरेर ठाउँ ठाउँमा भाँडा खनाएर गर्दाखेरि झन्झट हुन्छ, तपाईँलाई सजिलो होस् भनेर एकदम राम्रो लाग्यो यो मलाई पनि। अनि मैले तपाईँलाई पठाएको, सानोतिनो पार्टीहरू भइराख्दाखेरि सजिलो हुन्छ नि दिदी भनेर भन्यो कि उसले। अनि त्यही माथि भएन भनेर चाडहरू पनि अब भित्रिँदैछ, सजिलो हुन्छ घरमा तपाईँलाई भनेर पठाएको हो भने। तर मेरो बहिनीलाई थाहा छैन कि 1 गते मेरो घरमा चाहिँ मेरो नन्द आमाज्यूलाई दरखाने पार्टी छ भनेर उसलाई चाहिँ साँच्ची नै थाहै छैन। उसलाई मात्रै होइन अरू दिदीबहिनीलाई पनि थाहा छैन। भने मैले त्यो भाइलाई नै भनेको हो कि, मैले त्यो भाइलाई पनि भाइ मलाई 1 गते लिन आउनु दिदी भनेको थिएँ। मैले भने होइन भाइ म त भ्याउँदिनँ, 1 गते त मेरो दरखाने कार्यक्रम छ, आउन भ्याउँदिनँ भनेर त ओहो दिदी उसो भए त दरखाने कार्यक्रमको लागि नै होला सायद यो गिफ्ट पनि, होइन म तपाईँलाई एक दिन अगाडि नै के अरे पठाउँछु ल भनेर भन्यो। अनि मलाई लोकेसन माग्यो, मैले लोकेसन पनि दिएँ। आयो कि भाइहरू बेलुकासम्ममा पुऱ्याउन आयो, अनि लिएर आयो सामान। अनि लिएर आएर भित्र हेरेको एकदम मन पर्यो। अनि अब भोलिको मेरो दरखाने कार्यक्रम छ, मेरो भोलिको दरखाने कार्यक्रम पनि यति राम्रो, वाउ, यही भाँडाबाट नै मेरो चेलीबेटीलाई चाहिँ खुवाउँछु दर। ती सातवटा खन्डी छ, यो सातवटा खन्डीमा मिठो मिठो दर राखेर मेरो चेलीबेटीलाई खुवाउँछु। यसरी नै घुमाई घुमाई कसलाई के के खानु मन लाग्छ, यस्तो सजिलो एकदम मन पर्यो मलाई चाहिँ साथीहरू, एकदम वाउ छ यो भाँडा, अहिलेको नयाँ हो। झन् 1 गतेको दिनमा यो भाँडामा मैले मेरो चेलीबेटीलाई दर खुवाउनु पाएँ, मलाई एकदम सजिलो हुने भयो, धेरै भाँडाको झन्झट भएन। ल फेरि पनि मेरो धनबहिनीलाई धन्यवाद गर्दै तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ सम्पर्क गर्नुहोला है। मैले चाहिँ सम्पर्क नम्बर मलाई एकदमै सजिलो, यो भाँडा सजिलो लागेर मन पनि मनैदेखि मन पनि परेको भएर मैले कन्ट्याक्ट नम्बर पनि टिपेछु कि चस्मा लाएर। A1 traders Kathmandu contact number चाहिँ छ साथीहरू 9860 23 932, यो चाहिँ कन्ट्याक्ट नम्बर है। तपाईँहरूलाई चाहिएको खण्डमा सम्पर्क गर्नुहोला, एकदम इजी, कुनै झन्झटै छैन कि यो भाँडामा चाहिँ। के अरे खानाहरू सजाएर राख्दा पनि एकदम राम्रो देखिन्छ होला, मैले चाहिँ टिकटकमा देखेको नि त, एकदम राम्रो देखिन्छ होला। भोलि यही भाँडामा मेरो पनि परिकारहरू सजिनेछ, मेरो जेके फ्यामिली च्यानलमा आउनेछ, तपाईँहरूले पनि हेर्नुहोला है त भन्दै यो भाँडा फेरि एकचोटि देखाइदिनु त मेरो साथीहरूलाई, यहाँभित्रको खण्ड देखाइदिनु। यस्तो छ, यो चाहिँ ढकनी भइहाल्यो होइन साथीहरू। यो चाहिँ खाना राख्ने के अरे सातवटा खण्डे भाँडा छ। यतापट्टि आएर यो चाहिँ स्ट्यान्ड हो कि साथीहरू, यो चाहिँ स्ट्यान्ड हो, यो स्ट्यान्ड घुम्छ, स्ट्यान्डमा ट्याक्क यो खाना राखेर घुमाउने हो कि। यसरी खाना राखेपछि यसरी घुम्दै जान्छ। अनि यस्तो छ साथीहरू, अब गर्मी महिनामा त तताउनै परेन है, खाइन्छ के अरे ठिकै हुन्छ के अरे सेलाए पनि। जाडो महिनाको लागि चाहिँ ओहो यो त झर्दैन, जाडो महिनाको लागि चाहिँ यस्तो छ है साथीहरू, क्यान्डल राख्ने ठाउँहरू यस्तो राम्रो छ। मेरो साथीहरूलाई पनि मैले कन्ट्याक्ट नम्बर दिएछु। हामी नेपालीको महान चाड तिजबाट स्टार्ट हुँदै अब दसैँ तिहार आउँछ, लोसर आउँछ, फागु पूर्णे आउँछ, सबै कुरामा चाहिँ मिठो मिठो परिकार राखेर आफ्नो इष्टमित्र पर पाहुनालाई पस्काएर दिनलाई सजिलो, घरको गृहिणीलाई पनि धेरै भाँडा धुने झन्झट भएन, एकै ठाउँमा राखेर सबै खाना वाउ, मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँहरूले पनि छिट्टै सम्पर्क गर्नुहोला भन्दै म यति राम्रो भाँडा हामीलाई यस्तो कन्फ्युजमा राखेर मेरो धन बहिनीले पठाएको गिफ्ट चाहिँ एकदमै मन पर्यो भन्दै बाई। स्वास्थ्य रहनुहोला, निरोगी रहनुहोला मेरो परिवारहरू। छिट्टै कन्ट्याक्ट गरेर यो भाँडा चाहिँ लिनुहोला है त साथीहरू।